शङ्ख पनि बजाइरहेको
यति बेला कार्यक्रम स्थल तिनकुनेको वरिपरि मान्छे नआँटेर, पब्लिकहरू नआँटेर सडक जाम भइसकेको छ र तिनकुनेको परिसरभित्र 10 लाखभन्दा बढी मान्छे छन्। 20 लाख मान्छे देखिरहेको छ र देशैभरिबाट राजावादीहरू राजसंस्थालाई माया
कति मान्छे
र बढी छन् नि, 50,000 मान्छे त यहीँ छन् यहाँभित्र उपरदेखि। र अर्को जुलुस आउँदैछ फेरि,
जुलुस आउँदैछ।
काठमाडौँका विभिन्न गल्लीबाट जुलुसहरू आउने क्रम जारी छ।
र बेला देख्न सक्नुहुन्छ साथीहरू, धेरै पर, धेरै परदेखि जुलुस चारैपट्टिबाट जम्मा हुने क्रम जारी भइरहेको छ, जारी नै छ यति बेला। र उताबाट फेरि पनि अर्को जुलुस, फेरि अर्को जुलुस आइरहेको अवस्था छ। र एउटा जुलुस अघि नै तपाईँहरूले भिडियोमा देखिसक्नु भयो, उता आइसकेको थियो। र यो साइडबाट पनि चाबेलबाट पनि जुलुस आइसकेको छ।
के फाइदा?
हामी यो देशको लागि, राष्ट्रको लागि मर्न तयार हो कि होइन? हामी जे गर्छौँ आफ्नै देशमा गर्छौँ हो कि होइन? त्यसको लागि आफ्ना शुभकामनाका मन्तव्य राखिदिनको लागि म यो बेला बोलाउन चाहन्छु पूर्व माननीय गङ्गा चौधरीजी।
धन्यवाद सञ्चालकज्यू। संयुक्त जनआन्दोलनका संयोजकज्यू
जुलुस यति बेला भक्तपुरबाट पनि आइसकेको छ, चाबेलबाट पनि आइसकेको छ भने बानेश्वरबाट पनि आउने क्रम जारी रहेको छ यति बेला।
जय राष्ट्रवादको अभिवाद। देश रहे हामी रहौँला, देशै नरहे कहाँ रहौँला। हामी आफ्नो देशलाई शिरमा राखेर, राष्ट्रलाई हृदयमा राखेर आत्मसात गरेर अगाडि बढ्नु बाहेक कसको विकल्प छैन साथीहरू। आज म यहाँ बोलिरहँदाखेरि
साँच्चै खड्गप्रसाद ओलीले नेपाली नागरिकलाई धेरै दुःख दिएको देखियो। यहाँनिर सारा मुखमा सबै नेपालीको मुखमा केपी चोर देश छोड मात्रै छ। हेर्नु होला, यो सङ्घीय संसद भवनको अगाडिबाट, आएको जुलुस यताबाट, अब साथमा यताबाट आएको छ फेरि अर्को जुलुस, अर्को आयो
र यहाँ पृथ्वीनारायण शाहको
पृथ्वीनारायण शाह, देशका निर्माता पृथ्वीनारायण शाहको तस्बिर राखेर, त्रिभुवन महेन्द्र वीर विक्रम शाहदेवको तस्बिर राखेर
चित्र पनि, पृथ्वीनारायण शाहलाई पनि चित्रमा उतारेर लिएर आएको देख्न सकिन्छ नेपाली जनताहरूको।
जुलुस आइरहेको छ। त्यस्तै गरेर यताबाट अर्को जुलुस आइरहेको छ। यति बेला फेरि केपी चोर देश छोड मात्र भनिरहेका छन् नागरिकहरूले। नेपाली जनता, 20 लाख जनताले यति बेला काठमाडौँमा 20 लाख जनता छन्। योगी नरहरिनाथको फोटो पनि यति बेला कोटेश्वरबाट पनि जुलुस आइरहेको छ। त्यस्तै गरेर यताबाट पनि आइरहेको छ जुलुस। यो सङ्घीय संसद भवन बानेश्वरबाट यता मोडिरहेको छ र तिनकुनेको मैदान तिनकुनेको मैदान सबै भरिसकेको छ, मान्छे अटाउने अवस्था छैन। यति बेला सडक पेटी सबै जाम भइसकेको अवस्था छ।
त्यसै गरी केन्द्रीय अध्यक्ष सम्पूर्ण निर्माण व्यवसायीको तर्फबाट उहाँले 500 भन्दा बढी सदस्यहरू लिएर आउनुभएको छ। एक जोरदार तालीले सम्मान व्यक्त गरौँ। शक्तिराज साईको
यताको जुलुस फेरि सङ्घीय संसद भवनतिर गइरहेको छ। प्रहरीले बार हालिरहेको छ, पानीका फोरा छोड्ने अगाडि गाडीहरू सबै तेर्साइसकेको छ। असुर ग्यास छोड्ने सम्भावना छ र जुलुस अगाडि बढिरहेको छ।
अघि नै मैले तपाईँलाई जानकारी यो देशको विद्वान कोही छ भने
लाखौँ नागरिकहरू सडकमा उत्रिसकेका छन्। अब
देशमा कोही त्यस्ता ऋषि महर्षि हुनुहुन्छ भने हामीले बुझेको ऋषि महर्षि तपाईँलाई थाहा छ, जनजाति आदिवासी कोखमा जन्म भयो होला, तर नेपाल र नेपाली वैदिक सनातनलाई बुझ्नुहुने संसारका विद्वानहरूको विद्वान महर्षि कुनै ऋषि हाम्रो यो नागरिक सेना विद्रोह आन्दोलन समितिका
आइरहेको जुलुस हो यो।
डाक्टर जयमान गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिनु म अनुरोध गर्न चाहन्छु।
यो जुलुस व्यापक ठुलो छ।
कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु।
यताबाट आएको भिड निकै ठुलो छ, यताबाट गएको भिड पनि व्यापक ठुलो छ, अगाडि बढिसकेको छ। अब यो भिड नेपाल सरकारको भ्रष्ट सरकारको सुरक्षाकर्मीले थाम्न सक्छ कि सक्दैन, त्यो त हेर्न बाँकी नै छ।
सुकै बेवकुफी गरे पनि उनीहरूलाई कानुन नलाग्ने। यस्तो कानुनलाई भन्छ जसको शक्ति उसको भक्ति, जसको शक्ति उसको भक्ति गर्ने भन्नाले यदि तपाईँ हामीहरू पनि त्यस्ता बेवकुफहरूको झोले बनेर बस्यो भने हामीलाई हाम्रो छोराछोरीहरूले धेरै सराप्छन्। यो देशको बाबुआमा पनि रहन्छ, बाबुआमा भएर देशै बचाउन नसक्ने रहेछ। त्यसकारण तपाईँहरूलाई बाबुआमा पनि भन्न चाहन्न। यसैले म भन्न चाहन्छु, हाम्रो देश बचाउनुको लागि, हाम्रो राष्ट्र बचाउनुको लागि हामीलाई जङ्गबहादुर चाहियो। जङ्गबहादुर, यो जङ्गबहादुर कोही छ भने यहाँ अहिले उपस्थित हुनुहोस्। उहाँलाई नै हाम्रो देशको सत्ता सम्हाल्न दिने, यो देशको युवाहरूलाई सत्ता सञ्चालन गर्ने जिम्मेवार दिने, अरू कुनै उपाय छैन। होइन, यो वैकल्पिक उपाय छैन भने यो देशमा राजसंस्था राजा बाहेक अरू कुनै पनि व्यक्तित्वको प्रभावले अन्तर्राष्ट्रिय राष्ट्र क्षेत्रमा उनले मान्यता दिएर बस्न सक्ने अवस्थै छैन। त्यस कारणले आम जनतालाई म आह्वान गर्न चाहन्छु, यसको लागि राष्ट्रको हितको लागि राजा गद्दीमा बस्न नचाहे पनि उसलाई समातेर घाँटी समातेर यो देशमा राजगद्दीमा बस्नु पर्यो भनेर हामीहरूले आह्वान गर्नु पर्यो। किनकि देश र राष्ट्र बचाउने राजा बाहेक यो देशमा कोही पनि छैन। यही अवधारणा भनाइ तपाईँहरूको अगाडि सामुन्ने राखेर मेरो सामान्य मेरो भनाइ यही नै टुङ्गो लाउँछु। जय देश, जय राष्ट्रियता, जय जनता, जय भावना भएका तपाईँहरू सबैलाई नमस्कार।
धन्यवाद।
डाक्टर रत्नकमल वैद्यज्यू, उहाँ चाहिँ स्थानीय काठमाडौँवासी हुनुहुन्छ। उहाँले सम्पूर्ण काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरका नेवारवासीहरूलाई निमन्त्रणा गर्नुभएको छ। उहाँले अहिलेदेखि होइन, पटक पटक गर्नुभएको छ। आज जति पनि मास देखिनु भएको छ हजुरहरू राष्ट्रवादी नागरिकहरू हो। अब हाम्रो कार्यक्रम औपचारिक रूपमा सञ्चालन हुँदैछ र स्टेजमा सबै स्टेज खाली गरिदिन अनुरोध गर्दछौँ। अब स्टेज खाली गर्न अनुरोध गर्दछौँ र हाम्रो कार्यक्रम सञ्चालक हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुहुनेछ र यतापट्टिको
र व्हिल चेयरमा पनि र यताबाट पनि जुलुस देख्न सकिन्छ। के हो भागा भाग है, के हो
हामीले जे जति उ गर्छौँ, कृपया जोरदार ताली। हाम्रो र्याली आइरहेको छ, जानु पर्दैन, यतै आइरहेको छ, रोकिनु होला, यहीँ आउनुहुन्छ। साराका सारा मानिसहरू आज जनविद्रोहको यो कार्यक्रममा आइरहनु भएको छ। यसै गर्दाखेरि म अब आफ्नो शुभकामना मन्तव्य राखिदिनुको निमित्त म यहाँ हाम्रा नेतृत्व हुनुहुन्छ सादत अली गद्दीज्यूलाई म निवेदन गर्न चाहन्छु र कृपया जोरदार ताली एउटा। र यो हाम्रो सम्पूर्ण साझा कार्यक्रम हो। यहाँ ब्यानर लेख्नु भएको छ तपाईँहरूले, संयुक्त जनआन्दोलन, राष्ट्र संस्था स्थापना, वैदिक सनातन हिन्दू अधिराज्यको स्थापना र सबै समावेशी भएर अगाडि बढ्ने राष्ट्रिय एकता, नेपाली राष्ट्रवादको विकास भइरहेको छ। र यसै क्रममा आउँदै हुनुहुन्छ हाम्रा मुस्लिमका तर्फबाट, सारा मुस्लिमहरूको तर्फबाट सम्बोधन गर्नको लागि।